पहिले नै हिल्याइसकेको ठाउँमा माटो कमलो बनाउनका लागि यहाँ चास काट्ने काम धमाधम भइरहेको देखिन्छ। पाँचथर च्याङ्थापु स्थित ढाँडेगाउँको रोपाईं हो। रोपाईं चलिरहेको छ। यहाँ दाँधे लाउने काम भइरहेको छ। अब तुम्बा पोस हाल्दैछ केही।
17 अडी रोपार छ, गोरु 3 हल, बौसे 9 भाइ, हामी 35 जना छौँ। पानी हलदार फेरि फाल्टै छ, बिउ फाल्नेहरू अर्कै डिपार्ट। हाम्रो यो हेर्दा चाहिँ जग्गा अलिकति छ तर जन बढी लाग्ने हाम्रो चल्छ। अरूलाई चाहिँ अब कुलो नभएकोलाई चाहिँ पानी चाहियो। कृषक नगरी हामी बाँच्न सक्दैनौँ। एक पेक चामल किन्नलाई 5000देखि 6000 एभरेज पुग्नु आँट्यो। अब यो लोप हुँदै जाँदैछ यो खेतीहरू। त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हामीले अति ध्यान दिएर हामीले कृषकमै लाग्नुपर्छ भन्ने म लागिरहेको।
ल, तपाईँलाई धन्यवाद, शुभकामना।
रूपमा हामीले देखाइरहेका छौँ यो दर्शकवृन्द।
तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदम मजा आइरहेछ। अब जाँड खाइन्छ, रक्सी खाइन्छ, गोरु जोत्दाखेरि गोरुकै पावर चढेको हुन्छ, शक्तिशाली भएको हुन्छ।
हो।
यस्तो सालमा एकचोटि मात्रै आउँछ।
हजुर।
त्यसले गर्दा जति हुन्छ मजा आउँछ।
हो, मजा आउँछ।
मजा आउँछ।
हो, हो, मजा छ कि?
फुल पावर। मजा आउँछ। हलो हिलोमा जसरी गाडी छ नि, त्यसरी मनभित्र पनि गाडिएको हुन्छ कि स्वाद।
हजुर। के छ?
हजुर सर, गोरु जोतिँदैछ।
रमाइलो छ नि?
रमाइलो छ।
ल ल ल ल। हौ फ्याउरे, के को यो बसिरहेको? के गर्न
यहाँ खोल्नु अब आइसक्यो रोपा।
यहाँ काम गरिरहेको बेलामा
फेरि
अहिले।
रोपाहरूको पनि ठिकै छ रोपाइ।
ल ल ल, फ्याउरी एकदम राम्रो अर्ग्यानिक फ्याउरी रहेछ कि। ल।
छिटो छिटो गर न हौ, के गर्दै बस्यो? नसकी त जान पाइँदैन है, कोही पनि घर जान पाइँदैन। यो मेलो नसकी पाइँदैन नि, हतार हतार गरौँ।
कसरी पो बोल्नुपर्ने हो?
अलि छिटो रोप न हौ।
दामी रोप्नु हुँदो रहेछ सरले।